जसले ईश्वर एकै हो, नाम मात्र भिन्न हो भन्ने भावै चिन्दैन भने उसले कस्तो भक्ति गर्छ? त्यसै गर्दा अनन्य भक्ति भनेको जसलाई हामी मान्छौँ उसलाई हृदयदेखि मान्ने हो। यदि तपाईँले एकातिर भागवत राख्नुभयो, एकातिर रामायण राख्नुभएको छ, अनि एकातिर सानो हनुमान चालिसा, थाहा छ नि होइन? हनुमान चालिसाको पुस्तक कति ठुलो हुन्छ? ठुलो हुन्छ? जे भने पनि हो भन्नुहुन्छ, राम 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 राम, कथामा ध्यान छैन भक्तजनको। सानो हुन्छ है हनुमान चालिसा, सानो हुन्छ। त्यसो भए कसैले प्रश्न गर्नुभयो, गुरुदेव एकातिर 18 महापुराण छ, एकातिर हनुमान चालिसाको सानो पुस्तक राखेको छ, पहिले कुन पुस्तक पूजा गर्ने भन्ने प्रश्न आउँछ नि। भनेर भन्दा एकातिर 18 महापुराण राखेको छ भने पनि यदि तपाईँ हनुमानको भक्त हुनुहुन्छ भने चाहिँ तपाईँको लागि हनुमान चालिसा नै ठुलो, हनुमान नै ठुलो। पहिले हनुमानको पूजा अनि मात्रै रामको। जसलाई तपाईँले अन्तर्हृदयबाट इष्ट मान्नुहुन्छ तपाईँको लागि त्यही ठुलो, उहाँलाई मान्नु नै तपाईँको अनन्य भक्ति हो। तर मेरो इष्टलाई मान्दै गर्दा साथीले पुजेको इष्टको पनि अनादर गर्नु चाहिँ अनन्य भक्ति होइन। यही भनेको छ हाम्रो वेदले, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ऋग्वेदका दशौं मण्डलका विभिन्न मन्त्रहरूले के भन्छन् भने सङ्गच्छध्वं संवदध्वं सम्भो मनांसि भय, हामी सँगै हिँडौँ, संवदध्वं हामी सँगै बोलौँ, हाम्रो विचार एकै होस्, हाम्रो मन मिलोस्। भद्रं कर्णे विशृणुयाम, राम्रा कुराहरू सुन्न पाऊँ, राम्रो दृश्यलाई देख्न पाऊँ। सर्वे भवन्तु सुखिन, म सुखी हुँदै गर्दा छिमेकी पनि सुखी होस्, यो समानताको भावना वेदले व्याख्या गरेको छ भक्तजन। अझै हामी सनातनीहरू कसैको घरमा मृत्यु भयो मातापिताको, सपिण्डी बाह्रौँको दिन पिण्ड जोड्छौँ नि, पिण्ड जोड्ने मन्त्र पनि के छ? समानो अस्य समानो समानो अस्य समानो। ऋग्वेदका दशौं मण्डलका 90, 91, 92 मन्त्रहरूले समान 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 भनेर तिमी र ममा कुनै पनि भेद छैन है, यो भावना व्यक्त गरेका छन् वेदमा। त्यही भएर सनातनीहरू हामी एकै हुनुपर्छ। सनातन वेदमा कसैको थर लेखेको छैन भक्तजन। त्यहाँ राई छैन, लिम्बू छैन, छेत्री छैन, बाहुन छैन, वशिष्ठ छैन, भण्डारी छैन, नेउपाने छैन, राधे राधे। त्यहाँ केवल गोत्र छ। गोत्र त सबैसँग मिल्छ। त्यसै गर्दा यो समानताको जो भावना जबसम्म हाम्रो जीवनमा हुँदैन तबसम्म हामी सनातनी हुन सक्दैनौँ भनेर वेदले यसरी व्याख्या गरेको छ। समानता नै सनातन हो। बोलिए रामचन्द्र भगवान की। त भगवान शिव अनि भगवान रामको बीचमा जो अनन्य प्रेम छ, जहिले पनि भगवान शिवले रामको चिन्तन गर्नुहुन्छ अनि रामले भगवान शिवको चिन्तन गर्नुहुन्छ। आउनुहोस् एउटा सुन्दर भजनको आनन्द लिउँ। त्यस पछाडि बडा सुन्दर प्रसङ्ग छ। भगवान शिवका पाँचवटा मुख, पाँचवटा मुखमा अब प्रत्येक मुखमा तीनटा आँखा भनेको छ वेदमा, त्रिनेत्रम भनेको छ। पाँचवटा मुखमा त 15वटा आँखा भए। 15वटा आँखाले आज राम सीताको विवाहको दर्शन गर्दै हुनुहुन्छ। कसले? शिवजीले। यो सुन्दर प्रसङ्गमा हामीहरू प्रविष्ट हुँदैछौँ। त्योभन्दा अगाडि आउनुहोस्, एउटा सुन्दर भजनको आनन्द लिनुहोस्।